जय मसीह, फेरि पनि स्वागत छ यहाँलाई अर्को एउटा नयाँ भिडियोमा। म यहाँहरूको माझमा एउटा फेरि पनि छोटो बाइबलीय सन्देश लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। यदि यहाँहरू यस च्यानललाई पहिलोचोटि हेरिरहनु भएको छ, च्यानलमा पहिलो चोटि यहाँहरूले यस च्यानल हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्न नबिर्सिनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट पनि कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। र आज म तपाईँहरूको माझमा लिएर आएको छु जो तीनवटा कारण छन् जसले चाहिँ प्रार्थनाको उत्तर आउनदेखि हामीलाई रोकिरहेका छन्। कारणहरू त धेरै छन्, तर मैले तपाईँको माझमा आज विशेष गरी तीनवटा कुरालाई जोड गरिरहेको छु। जो तीनवटा कुराहरू छन् ती हुन्, म तपाईँहरूको माझमा निरन्तर क्रमशः भन्दै जानेछु, तपाईँहरू भिडियोमा यहाँहरू जोडि नै रहनुहोला। तपाईँहरूलाई लाग्दछ होला कुन कुन कुराहरूले आज प्रार्थनाको उत्तर आउनदेखि हामीलाई रोकिरहेको छ, त्यो प्रार्थनाको उत्तरमा किन ढिलाइ भइरहेको छ, के तपाईँहरूलाई केही थाहा छ, केही तपाईँहरू अनुभव गर्नुभएको छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँको माझमा तीनवटा कुराहरू लिएर आइसकेको छु। त्यो तीनवटा कुरामा हो, पहिलो नम्बरमा चाहिँ यो हो कि हामीले शङ्का गर्छौँ। प्रार्थना गरेपछि हामीले शङ्का गर्छौँ, त्यसले चाहिँ हामीलाई प्रार्थनाको उत्तर आउनदेखि यसले हामीलाई रोक्दछ। विश्वास बिनाको काम मरेतुल्य हो भन्नुभएको छ येशू ख्रीष्टले। यदि हामी विश्वास गर्दैनौँ भने हामीले कसरी त्यो कुराहरूलाई हामीले पाउन सक्छौँ? जब हामी विश्वास गर्छौँ, यो कुरा मेरो निम्ति भइसकेको छ, मैले पाइसकेको छु भनेर हामीले घोषणा गर्छौँ, तब ती कुराहरू पुरा हुन्छन्। यदि हामी विश्वासै गर्दैनौँ, हामीले शङ्का गर्छौँ हाम्रो प्रार्थनाप्रति पनि, त्यस कारणले गर्दाखेरि पनि हाम्रो उत्तर आउँदैन। आज उत्तर आउनदेखि, प्रार्थनाको उत्तरमा आउनको निम्ति यसले ढिलाइ गरिरहेको छ। हामीले अब आउने दिनहरूदेखि हामी अब शङ्का गर्ने नबनाउँ, तर विश्वासी हौँ। किनभने शङ्काले चाहिँ आज हामीलाई विश्वासमा यसले अझ हामीलाई कमी ल्याउँछ र यसले परमेश्वरको नजिक जानदेखि, परमेश्वरको अझ झन घनिष्ठ सम्बन्ध हुनदेखि, परमेश्वरको महान कामहरूको देख्नको लागि यसले हामीलाई रोक्दछ। आज हामी शङ्का नगरौँ। आज हामी संसारमा पनि हामी शङ्का गर्न थाल्यौँ भने हामीले केही कुरा पनि हामीले प्राप्त गर्न सक्दैनौँ। जब हामी धेरै शङ्का गर्छौँ, हामी ती कुराहरूलाई हामीले पुरा गर्न सक्दैनौँ, हामी त्यही दलदलमा हामी फसिरहन्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ। शङ्काले चाहिँ हामीलाई पछाडितिर धकेल्दछ। त्यस कारणले गर्दा यो संसारै आज, संसार त यो आज एउटा विश्वासमा चलेको छ भने आज हामी झन् परमेश्वरमाथि भरोसा राख्ने विश्वासीहरू, सर्वशक्तिमान परमेश्वर जो स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने, सबै थोक भएका ब्रह्माण्डहरू सबै थोक यहाँ बनिएका हरेक थोक उहाँद्वारा नै बनिए र बनिएको कुराहरू कुनै पनि थोक उहाँ बिना बनिएन। महान परमेश्वर, त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। आज हेर्नुहोस् कस्तो महान परमेश्वरलाई हामीले चिनेका छौँ। तपाईँले कल्पना गर्न सक्नुहुन्छ, आज हामीले चिनेको परमेश्वर सानोतिनो परमेश्वर हुनुहुन्न। त्यस कारणले गर्दा हामीले प्रार्थना को माथि गरेका छौँ त्यो विचार गर्नुहोस्। एकमात्र परमेश्वर, जीवित परमेश्वर, एकमात्र संसार अनि सबै थोक बनाउनु हुने ब्रह्माण्ड सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। उहाँलाई हामीले प्रार्थना गरिरहेको छौँ भने तपाईँ किन अविश्वास गर्नुहुन्छ, किन शङ्का गर्नुहुन्छ? मेरो प्रार्थनाको उत्तर आउँदैन होला भने किन तपाईँले शङ्का गरिरहनु भएको छ? प्रार्थनाको उत्तर तपाईँको आउँछै आउँछ, एक दिन अवश्य आउँछ। जब तपाईँहरूले शङ्का गर्नु हुँदैन, त्यसलाई विश्वास गर्नुहुन्छ, विश्वासको साथ तपाईँ प्रार्थना गर्नुभयो भने परमेश्वरको निम्ति तपाईँहरूको लागि गर्नको निम्ति केही कुरा पनि असम्भव छैन। उहाँमा केही कुरा पनि असम्भव छैन। उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। तपाईँलाई लाग्दछ कि तपाईँको समस्या ठुलो उहाँको अगाडि? होइन, तपाईँ गलत हुनुहुन्छ। उहाँको अगाडि केही पनि ठुलो कुरा छैन, उहाँको लागि केही पनि असम्भव छैन। उहाँ सब थोक जान्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो सुरुवात र अन्त्य हाम्रो जान्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। हाम्रो सुरुवात पनि उहाँलाई थाहा छ र हाम्रो अन्त्य पनि उहाँलाई थाहा छ। र हामीले के समस्या भएर गुज्रिरहेका छौँ, के छ त हामीलाई अहिले हाम्रो अवस्था, र उहाँले हामीलाई त्यो अवस्थाबाट पार गर्न चाहनुहुन्छ। त्यो अवस्थाबाट हामीलाई त्यही राख्न चाहनु हुँदैन। त्यही अवस्थामा हामीलाई रहिरहन, हाम्रो आफ्ना छोरा अनि छोरीलाई दुःख कष्टमा होइन एउटा पीडामा भएको उहाँ हेर्न चाहनुहुन्न। तर किन त हामीले ती पीडा अनि दुःख कष्ट हाम्रो जीवनमा आइरहेका छन् भन्दाखेरि हामी प्रार्थना त गर्छौँ तर हामी शङ्का गर्छौँ। त्यो शङ्काले कारणले गर्दा परमेश्वरको काम गर्नलाई, परमेश्वरको महान काम गर्नलाई, तपाईँको समस्या, तपाईँको पीडाबाट छुटकारा पाउनको निम्ति यसले आज हामीलाई रोकिरहेको छ। त्यस कारणले गर्दाखेरि आज प्रियजनहरू, विश्वासी जनहरू, तपाईँहरूले आज प्रार्थना गर्नुहुन्छ भने जब तपाईँहरू शङ्का नगर्नुहोस्, पूर्ण भरोसा साथ प्रार्थना गर्नुहोस्। जसरी एउटा बालकले आफ्नो आमा बुवामाथि जसरी भरोसा राख्दछ, त्यसरी नै तपाईँहरूले पनि परमेश्वरमा पूर्ण भरोसा राख्नुहोस्। कतै पनि 1%, कतै पनि छेउछाउमा कहीँ पनि शङ्का नराख्नुहोस्। पूर्ण भरोसा साथ, घोषणा साथ प्रार्थना गर्नुहोस्। तपाईँका पुरा कामहरू, तपाईँले परमेश्वर सामु राख्नुभएको त्यो मागहरू, तपाईँ केमा पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, हरेक कुराबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। बस तपाईँ शङ्का नगर्नुहोस्। तपाईँले चाहेको कुरा परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ शङ्का गर्नु हुँदैन। यदि तपाईँले शङ्का गर्नुभयो भने तपाईँ परमेश्वरदेखि टाढा हुँदै जानुहुन्छ र यदि विश्वासमा पनि यसले कमी ल्याउँदछ। र अर्को दोस्रो पोइन्टमा, दोस्रो बुँदामा यो रहेको छ कि पापको कारणले गर्दाखेरि पनि आज हामीलाई परमेश्वरको त्यो प्रार्थनामा ढिलाइ हुन पुगिरहेको छ। हामी यस संसारमा कोही पनि छैन पाप रहित। पापै नगरेको मानिस त सिर्फ येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। अहिलेसम्म यस संसारको सृष्टि भएदेखि एकजना मानिस मात्र हुनुहुन्थ्यो, उहाँ हो परमेश्वर येशू ख्रीष्ट स्वयं। जो प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभयो, उहाँ मात्रै उहाँ चाहिँ धर्मी हुनुहुन्थ्यो। हामी अरू सबैजना पापी छौँ, हामी सबैजना अधर्मी छौँ, हामी सबैजनाले पाप गरेका छौँ। एउटा न एउटा हाम्रो पापमा हामी जिरहेका हुन्छौँ। हामी कोही पनि शुद्ध छैन, हामी पापमा हामी छौँ। तर यो भन्दै गर्दाखेरि तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, हामी पापमय स्वभावमै नै अल्झिरहने होइन, पापमय स्वभावमा त्यसमै लिप्त भइराख्ने होइन। त्यो कुरालाई छोडेर त्यो कुरालाई हामीले ख्रीष्टमा राख्नुपर्छ। किन भन्दा ख्रीष्टले हामीलाई स्वतन्त्र गरिसक्नुभयो। ख्रीष्टले हामीलाई स्वतन्त्र गरिसक्नुभयो। अब हामीमा पापको कुरा, पापको बन्धनहरूले गर्दाखेरि परमेश्वरको प्रेमदेखि हामीलाई केही कुराले पनि अलग गर्न सक्दैन। उहाँ येशू ख्रीष्ट हामीलाई छुटकारा दिनको निम्ति, हामीलाई हाम्रो बन्धनहरूबाट हामीलाई फुकाउनको निम्ति स्वयं उहाँ येशू ख्रीष्ट यस संसारमा आइसक्नुभयो र हामीलाई छुटकारा दिइसक्नुभयो र हामी छुटकारा पाइसक्यौँ। हामी अनन्तकालको लागि भागीदार भइसक्यौँ। हामी पापबाट छुटकारा हामीले पाइसक्यौँ। ख्रीष्ट येशूले हामीलाई मोल तिरेर छुटकारा गरिसक्नुभयो। हामी उहाँका सन्तान हुने हक हामीले पाइसकेका छौँ। तर किन हामी चाहिँ फेरि पापमय स्वभावमा हामी जिरहेका हुन्छौँ त? किन भन्दाखेरि हामी संसारमा छौँ, हामी शारीरिक जीवनमा छौँ, हामी चाहेर पनि नजानेर हामीले पाप गरिरहेका हुन्छौँ। हामी कोही पनि शुद्ध छैन। हामी येशू ख्रीष्टलाई विश्वास गर्ने पनि हरेकजनामा आज हरेकले एक एक एउटा हरेक पापहरूमा आज हामी विश्वासी जनहरू हामी परिरहेका छौँ। कसैको झुट बोल्ने बानी होला, कसैको व्यभिचारको आत्मा होला, कसैलाई नराम्रो लागु पदार्थ, अब मद्यपान, धुम्रपान, हरेक कुराहरूको विभिन्न आदत होला। ती कुराहरूका छुटकारा पाउनको निम्ति हामी प्रार्थना गरौँ। त्यही कुराहरूमा हामी लिप्त नभइराखौँ, त्यही कुरामा हामी गरिराख्नु, त्यसैमा पापमा हामी रमाउन नखोजौँ। हामी परमेश्वरसँग हामी नजिक जाउँ। उहाँले हामीलाई छुटकारा गराइसक्नुभयो, स्वतन्त्र गराइसक्नुभयो भने फेरि हामी किन त्यही पापमय स्वभावमा, त्यही कुराहरूमा किन हामी रमाइराख्ने? हामीलाई उहाँले छुटकारा गरिसक्नुभयो। अब हामी ख्रीष्टसँग हामीले नयाँ जीवन, ख्रीष्टले हामीलाई नयाँ जन्म गरी जन्माइसक्नुभयो, तब हामी किन पापमय स्वभावमा हामी लागिरहने? यदि हामी त्यही पापमय स्वभावमा रमाउँछौँ, पवित्र आत्मादेखि टाढा हुन्छौँ, परमेश्वरको आज्ञाहरू पालना गर्दैनौँ, उहाँको नजिक हामी जाँदैनौँ भने हाम्रा प्रार्थनाको उत्तरहरू पनि यसले रोकिरहेको छ। हाम्रो पापमय स्वभावको कारणले गर्दाखेरि प्रार्थनाको उत्तर आउनदेखि ढिला भइरहेको छ, रोकिरहेको छ प्रार्थनाको उत्तर आउनदेखि, यही पापमय स्वभावको कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि आज हामी जानी नजानी हामीले पाप गरिरहेका छौँ परमेश्वरको अगाडि। हामी भन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, तपाईँ जान्नुहुन्छ तपाईँ कुन पापमा गरिराख्नु भएको छ। परमेश्वर जान्नुहुन्छ, तर तपाईँलाई शैतानले रोक्न खोज्दछ। शैतानले के भन्दछ भन्दाखेरि तैँले धेरै पाप गरिसकिस्, कतिचोटि जाने क्षमा माग्नको निम्ति, परमेश्वरले अब तँलाई क्षमा दिँदैनन्, तँलाई अब परमेश्वरदेखि टाढा भइसकिस्, अलग भइसकिस् भनेर शैतानले तपाईँको कानमा, तपाईँको मनमा आवाज तपाईँलाई फुसफुसाउँछ। तर त्यसको आवाजलाई नसुनिकन आफ्नो पापलाई तपाईँले क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्, उहाँसँग सही घनिष्ठ सम्बन्ध तपाईँ अपनाउनुहोस्, सही सम्बन्ध तपाईँहरूसँग जिउनुहोस्, परमेश्वरसँग जिउनुहोस्, उहाँको आज्ञा पालनलाई, उहाँको वचनलाई तपाईँहरू पालना गर्नुहोस्, तब मात्र तपाईँको उत्तर आउँदछ। तपाईँको प्रार्थनाको उत्तर त्यसपछि मात्रै तपाईँको आउँदछ। पूर्ण रूपमा तपाईँको प्रार्थनाको उत्तर आउँदछ। यदि आएन भने तपाईँले मलाई भन्नुहोस्। मैले भनेका यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गरेर हेर्नुहोस् अनि प्रार्थनाको उत्तर आएन भने तपाईँहरूले मलाई फेरि पनि आएर यही भिडियोमा भन्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई पवित्र आत्माको प्रेरणाद्वारा नै यो भिडियोहरू बनाइरहेको छु। परमेश्वरको आवाजलाई नै मेरो मार्फत परमेश्वरले काम गरेर नै आज तपाईँहरूको माझमा यो भिडियो आएको छ। तपाईँहरूको माझमा पनि यो भिडियो परमेश्वरले ल्याउनु भएको छ भने यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस्। तीनवटा कारण मैले तपाईँको माझमा ल्याएँ, किन भन्दा भिडियोलाई धेरै लामो नहुन सकोस्, किन भन्दा आजकल भिडियो मान्छेले धेरै लामो समयसम्म टिकेर हेर्दैनन्, किन भन्दा उनीहरूको मन चाहिँ छोट, अटेन्सन स्पान एकदमै कम भइसकेको छ। हाम्रो ध्यान दिने शक्ति चाहिँ एकदम कम भइसकेको छ। त्यस कारणले गर्दा आज हामी धेरै लामो समयसम्म एउटै कुरामा ध्यान लगाइरहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म एउटा तीनवटा कारण मात्र तपाईँको माझमा मैले लिएर आएको हुँ। कारणहरू धेरै छन्, अरू अरू पनि कारणहरू छन् जसले हामीलाई प्रार्थनाको उत्तर आउनदेखि हामीलाई रोकिरहेको छ। तर मुख्य यी तीन कारणहरू छन्। यसलाई तपाईँले सुधार गर्नुभयो भने तपाईँ परमेश्वरमा नजिक जानुहुनेछ र तपाईँको प्रार्थनाको उत्तर 100% आउनेछ। म तपाईँहरूलाई ग्यारेन्टी दिनेछु। यदि परमेश्वरसँग तपाईँले अझ नजिक जानुभयो भने मैले तीनवटा कुराहरू तपाईँहरूको माझमा भनेको छु र अब एउटा अन्तिम उपाय, अन्तिम एउटा कारण पनि छ, त्यो पनि म तपाईँको माझमा भन्न गइरहेको छु। र त्यो अन्तिम का त्यो चाहिँ प्रार्थनाको उत्तर आउनुदेखि रोक्ने कारण यो पनि हो, विश्वासको कमीले गर्दाखेरि। हामीमा विश्वासै छैन, हामी विश्वास गर्दैनौँ कि कतिपय समयमा बा हुन्छ बा हुँदैन, के हो र, कसले देखेको छ र, परमेश्वरलाई त मैले देखेको छैन भने कसरी चाहिँ उहाँको कुराहरूलाई सुनेर मात्र मैले विश्वास गर्ने चाहिँ हुँदैन होला। हुन पनि सक्छ, नहुन पनि सक्छ, कतिको विश्वास त्यो पनि होला। आदि आदि विश्वास, मनतातो विश्वास, मनतातो विश्वास झनै खतरनाक हो। पूर्ण रूपमा भरोसा चाहिन्छ। विश्वास बिनाको काम मरेतुल्य हो भनेर ख्रीष्ट येशूले भनिसक्नु भएको छ। यदि हामी विश्वास छैन, हामीले गरेका कुराहरूमा, हामीले प्रार्थनामा माग गरेका कुराहरूमा हामी विश्वास छैन भने उहाँले कसरी काम गर्नै सक्नुहुन्न। उहाँले काम गर्नै सक्नुहुन्न। तपाईँको विश्वासलाई उहाँले हेर्नुहुन्छ। उहाँले तपाईँले रूपलाई हेर्नुहुन्न, तपाईँको शारीरिक बनावटलाई उहाँले हेर्नु हुँदैन। उहाँले तपाईँको हृदयलाई हेर्नुहुन्छ, तपाईँको हृदयलाई उहाँले हेर्नुहुन्छ र तपाईँको विश्वास पनि उहाँले हेर्नुहुन्छ। यदि तपाईँको विश्वास परमेश्वरमा गरिएको प्रार्थनाको उत्तर आउँदैन भन्ने अथवा विश्वासमा कमी छ शङ्का तपाईँले गर्नुहुन्छ भने आज तपाईँ परमेश्वरको महान कामदेखि त्यो उहाँले गर्न सक्ने अचम्म उद्वेग अनि महान काम, तपाईँको जीवनमा आउने आशिषका काम, अचम्मका काम, उद्वेगका कामहरू, आश्चर्यकर्मका कामहरू तपाईँको जीवनमा येशू ख्रीष्टले राख्नुभएको त्यो महान योजनादेखि टाढा लगिरहेको छ। त्यो हो विश्वासको कमीले तपाईँलाई टाढा लगिरहेको छ। विश्वासमा बलियो हुनुहोस्, विश्वासमा दरिलो हुनुहोस्। विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ, परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। विश्वास बिनाको काम चाहिँ मैले अघि पनि भनिसकेँ, मरेतुल्य हुन्छ। हामी जब प्रार्थना गर्नुभन्दा अगाडि नै हामीले त्यो कुरालाई विश्वास गऱ्यौँ भने यो कुरा भइसकेको छ, यो मेरो जीवनमा लागू भइसकेको छ भने हामीले जब विश्वास गर्छौँ तब मात्र हाम्रो काम उहाँले पुरा गर्नुहुनेछ। हाम्रो कुराहरू हामीले माग गरेका, परमेश्वरसँग माग गरेका कुराहरू, हामीले चाहेका कुराहरूलाई उहाँले पुरा गर्नुहुनेछ। यदि हामीले विश्वास नै गरेनौँ भने, आधी विश्वास गर्ने आधी नगर्ने, मनतातो विश्वास हामीले राख्यौँ भने यो कुराहरू पुरा हुन सक्दैन। तपाईँको माग परमेश्वरमा तपाईँ राख्नुभएको कुराहरू उहाँले पुरा गर्न सक्नुहुन्न। विश्वास बिनाको काम छैन। विश्वासको कमीको कारणले गर्दा आज धेरैजना निराशा भएको कारण देखिरहेको छु। विश्वास नै छैन, उहाँमा के चाहिँ असम्भव छ? मैले तपाईँलाई भिडियोको सुरुवातमा नै भनिसकेँ, जसले स्वर्ग अनि पृथ्वी यो सारा सृष्टि गर्नुभयो, हरेक थोक आज हामीले आँखाले देखेका संसारका सृष्टिहरू सबै थोक गर्नु उहाँले नै गर्नुभएको हो। र त्यो महान परमेश्वरले तपाईँको समस्याबाट, तपाईँको पीडाबाट छुटकारा दिलाउन सक्नुहुन्न होला? यो त हामीले त्यो सोच्यौँ भने एकदम मूर्खताई कुरा हो। परमेश्वरमा केही कुरा पनि असम्भव छैन। उहाँले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई छुटकारा अनि तपाईँको पीडाबाट तपाईँलाई अलग पार्न चाहनुहुन्छ। तपाईँको बन्धनबाट उहाँले येशू ख्रीष्ट तपाईँलाई तोड्न चाहनुहुन्छ। तर तपाईँले यो हुनु पर्यो कि तपाईँमा विश्वासको लागि तपाईँले बढाउनुहोस्। अझ विश्वासमा तपाईँहरू बलियो हुनुपर्ने आवश्यकता छ। र म विश्वासको कमीको कारणले भनेर पनि म तपाईँको अन्तिम पोइन्ट यहाँहरूको माझ मैले राखिरहेको छु। र अब भिडियोमा म अन्तिम अन्तिममा पनि आएको छु। र भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि म तपाईँको माझमा बाइबलको खण्डबाट पनि म यहाँहरूलाई पढेर सुनाउनेछु। हिब्रू 11:6 मा यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। आमेन। यहाँले पढ्नुभयो, सुन्नुभयो होला। यहाँ परमेश्वरको वचनलाई यहाँले गहिराइमा ध्यानसित हेर्नुभयो भने यहाँ हामीलाई विश्वासमा बढी जोड दिएको छ। परमेश्वरलाई प्रसन्न पार्न हामीले विश्वास बिना हामीले सक्दैनौँ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वरलाई उहाँलाई खोज्नेहरूले उहाँलाई प्रतिफल दिनुहुन्छ भनी हामी जान्छौँ। यहाँ यस्तो कस्तो मजाको कुरा, कति आनन्द आउने कुरा लेखेको छ, हेर्नुहोस् त। हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ विश्वास बिना, र विश्वास बिना उहाँले पनि हामीलाई काम गर्न सक्नुहुन्न, हाम्रो जीवनमा उहाँले काम गर्न सक्नुहुँदैन। हुन्छ, आजको भिडियोलाई म यति नै राख्न चाहेँ। यदि भिडियोमा यहाँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। र म भिडियोलाई अन्तिम हुनभन्दा अगाडि यहाँको माझमा केही कुराहरू राख्न चाहेँ। यस भिडियोलाई सेवकाईको निम्ति अगाडि बढाउनको निम्ति, यस सुसमाचारीय कार्यको लागि धेरै मानिसहरूको माझमा पुर्याउनको निम्ति तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। ख्रीष्ट येशूको लाभ सबैलाई जय मसीह।